हेलो एन्ड नमस्कार स्याहार, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल कङ्लिया भ्लग्समा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म रातको कति 8 बज्नु लाग्यो। आज चाहिँ तपाईँहरूलाई म देखाउने छु घुङ्गी कसरी मारिन्छ। के हो त घुङ्गी? घुङ्गी चाहिँ रुगा मार्गी लागेको छ, खोकी लागिरहेको छ। घुङ्गी चाहिँ प्रोटिनको राजा भनेर चिनिँदो रहेछ। हेरौँ ल कसरी मारिन्छ, कस्तो ठाउँमा हुन्छ घुङ्गी। हेर्दै गर्नु होला मेरो भिडियो कङ्लिया भ्लग्स। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, नगरे पनि भिडियो त डेली लाखको लाखै गर्छु। अहिलेसम्म सब्सक्राइब कति धेरै त छैन, तर पनि डेली भिडियो चाहिँ लाउँछु है युट्युबमा। कहिलेकाहीँ यसो क्लिक गरेर हेरिहाल्नु भने माइन्ड चाहिँ नगरिदिनु होला। तर भिडियो चाहिँ डेली नै आउँछ, चाहे सब्सक्राइब होस् चाहे जेसुकै होस् नहोस् है त। ल ल अहिले चाहिँ हामी लागिसक्यो घुङ्गी खोज्ने बाटो यस्तो छ। हाम्रो टोली केटाहरू यता छन्, केटाहरू हाम्रो टोली लाग्यो त घुङ्गी समाउनु। हेर्दै गर्नु होला कस्तो हुन्छ त घुङ्गी। लाइट नभएको त अँधेरो देखिन्छ फेरि टक्कसँगले। ल यस्तो छ है त। ल साथीहरू, अहिले चाहिँ फाइनली हामी खोलामा आइसकेका छौँ। हामीले घुङ्गी समाउने खोला चाहिँ यता यस्तो ठक्कसँगले। ल देखिँदैन रहेछ राति। यस्तो छ। अब हामीले यहाँनिर घुङ्गी समाउनु पर्ने हुन्छ। कसरी समाउने भन्ने कुरो चाहिँ हेर्दै गर्नु होला भिडियो। राति चाहिँ राम्रो देखिँदैन। ओ, मेरो ज्याकेट पानीमा लाउनु चाहिँ घुङ्गी छैन खोइ बकेट। एक दुईवटा घुङ्गी त निकाल्नु पऱ्यो नि त।
लाइटले भ्याएन
यस्तो छेउछेउमा
लाइटले भ्याएन नि त।
यहाँ छ एउटा। ल एउटा घुङ्गी फेला पऱ्यो एउटा।
राम्रै गएको छ यताबाट अलिक
सानो बच्चा कि मरेको? हँ? देखिँदैन हेर पानी हल्लेर। यहाँ छ कि मरेको यो पनि।
जिउँदै हो।
यहाँ जिउँदो यहाँ भेटियो। अलिक छेउछेउतिर पो लडेको हुन्छ कि के हो? तर यहाँ सबै ठुल्ठुलो सकिसक्यो रहेछ, मसी मात्रै रहेछ। यहाँ तर सानो सानो त नटिपेको। ऊ त्यो कालो पानीतिर चाहिँ हुन्छ कि? हँ? सिपी छेउछेउमा हुन्छ कि हौ? कहाँ? कहिले कति हो? ल अहिले चाहिँ यति हुँदैछ, भरे तपाईँहरूलाई देखाउने छु कति भयो भनेर। ल
त्यो त के हो, माछा मरिरहेको।
कता देखा त। अहिले चाहिँ यति भइसकेको छ है घुङ्गी। ल ऊ पर एउटाले पक्रिरहेको छ। लाइट राम्रो छैन, यो लाइटले त देखाउनै नदेखाउने रहेछ। यसले पक्रेर ल्यायो, जम्म लाग्यो। यस्तो पानीमा हुन्छ है राति चाहिँ। लाइट चाहिँ छैन, लाइट चाहिँ एउटै मात्र राम्रो छ, अरू लाइट चाहिँ राम्रो छैन है त। ल ल आजलाई चाहिँ यति नै।
फोटो हान्नु नि यो फोटो।
छोड त, यो देखाउँदा लाइटले।
नगर्न अरे। यसो भिडियोमा हेर्दा चाहिँ कम्ती देख्यो, तर 3 किलोभन्दा कम्ती चाहिँ छैन है। 3 किलो जति घुगी चाहिँ मर्या छ। उ त्यो खोला देखा, यहाँ यति खोला। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ घरतिर। ल भयो, आजलाई यति नै।
10 बज्न आँटेछ।
अब यसलाई कसरी केलाइन्छ, कसरी खाइन्छ, तपाईँहरूले भिडियो हेर्दै गर्नु होला है त। ल हाम्रो घुङ्गी टोली बाटो लाग्यो। अब चाहिँ यस्तो खेतै खेतको बिचमा गएर अब चाहिँ यो बिचमा एउटा सानो खोलामा चाहिँ घुङ्गी समातेर हामी चाहिँ लाग्दैछौँ। खेतै खेत खेतै खेतै त। ल ल, हिजो राति पक्रेर ल्याएको घुङ्गीलाई चाहिँ यसरी केलाएर, ठक्कसँगले केलाएर यसरी केलाउनुपर्छ। यसरी चाक निकाल्ने त्यो चक्कुले, अनि ठक्क यसरी काट्ने। त्यस पछाडि पानीमा बोइल गरेर अनि ठक्क भुटेपछि कसरी खाइन्छ त्यो पनि देखाउँला। ल हेर्दै गर्नु होला भिडियो। ल फाइनली हिजोको घुङ्गी चाहिँ बनाएर रेडी भएको छ। यस्तो छ, यसलाई खानुपर्ने जस्तो सुपवाला बनाएको छ। दामी रहेछ। ठक्कसँग लिम्बूको एक दुई प्याक त जानै पर्यो। यसरी सट्टसँगले। यो चाहिँ प्रोटिनको राजा है त, घुङ्गी प्रोटिनको राजा। यस्तो तरिकाले राख्ने ठक्क। ल यति भन्दै यो भिडियो चाहिँ 2 दिनसम्म, 2 दिनको हिजोदेखि, हिजो बेलुकादेखि ठ्याक्कै आज बेलुकासम्म। यति भन्दै अब फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि नमस्कार, सेवारो, बाई बाई। फेरि भेटौँला अर्को भिडियोमा।